नमस्ते नमस्कार मेरा ओए यामाले ल्याम्म ल्याम्म।
यो हो नि त।
यस डार्लिङ चलो। सो यस गाइस, फेरि पनि नमस्ते नमस्कार मेरा आदरणीय प्यारा प्यारा डार्लिङहरू है। अब त्यही बिदाको फाइदा उठाएर यसो सानोतिनो राइड हान्ने रे। राइड चाहिँ कहाँ हान्ने रे भन्दा सर्लक्क लाएर नुवाकोट। तर नुवाकोट धेरैचोटि गइसक्यो। नुवाकोट नयाँ राइड नयाँ ठाउँ भन्ने कुरो छ। अब चाहिँ नयाँ ठाउँ चाहिँ जाने भन्ने कुरो काटी भएको छ, तर कहाँ हो थाहा छैन। पखाइ पखाइ होइन, ठिक छ नि त, आज बिदाको दिन सर्लक्क गइदिउँ त भन्ने भएर सबैजना साथीहरूसँग हिँडेको है त गाइज। अब जाँदै धेरैजना छैन आज, 6-7 जना होला। अनि जाने रमाइलो गर्ने फर्किने भन्ने कुरो जाने भएर त्यो निस्केको है साथीहरू। त्यस केटा फाइनली पुग्यो तोखा। तोखा पुग्ने बित्तिकै लाग्यो बाइकलाई भोक। अब बाइकलाई भोक लागिसकेपछि तेल हाल्नु पर्यो। तेल बाइकको खाना, बाइक पाल्न नसक्ने केटा हो काठमाडौँमा, बाइक पाल्न नसक्ने भन्थ्यो एउटा कुन चाहिँले हो। ए बाबा हात दुख्यो यार। तामाङलाई फोन गर न,
माथि छ अरे गणेश मन्दिरको ओह्रालोमा।
ल जाउँ। कहाँबाट आएको राजुहरू?
ए तपाईँहरू आएकैबाट आएको नि, हामी त्यहाँ यसो साइड गर्दा थियौँ, उसले देखायो क्या, तपाईँले देख्नु भएन होइन?
ओए मन्दिर हिँड हिँड अरे भन्ने कुरा सुनेको छौँ क्यारे होइन। अहिले बस्न बस्न झ्याउ लाग्यो होला नि त, कुर्दा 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 साह्रै नै गाह्रो भयो होला। त्यो मार्छ गाली गरेर। अब गाली चाहिँ चोक्को बर्थडे विस गरौँ न। Happy birthday sir, sorry, happy birthday, happy birthday.
कुराउनु कुराउने यता पनि दुईजना पनि छन् फेरि।
ह्याप्पी बर्थडे ल मैले ह्याप्पी बर्थडे ल, ह्याप्पी बर्थडे।
परेन भने एक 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 मिनट मात्र अगाडि आऊ।
मैले अघि नै ह्याप्पी बर्थडे भनेको।
धेरै कुराउने फेरि उयो हो नि।
अब को बाँकी? विशेष बाँकी होइन? यति हो नि त हामी।
तिमी अगाडि हिँड त। अब नि कस्तो डरलाग्दो बाटो यार। त्यहाँ चाहिँ कन्टेन्ट हुने सम्भावना छ साथीहरू। अब तामाङ भाइलाई पुऱ्याइयो अलिकति, त्यो नयाँ कुरो त होइन। यसपालि केटाहरू खै के भयो भयो, सौरभ भ्लग, सौरभ श्रेष्ठ भ्लग चाहिँ यहाँ बिरामी हुनुहुन्छ रे। अनि हाम्रो खड्की भ्लग चाहिँ गोसाइकुण्ड, अनि हाम्रो रोसित भ्लग चाहिँ अब अस्ति खै त्यो खबर गराइ भएन, खबर पनि गर्दैन, गरेन उसले। अनि अरू केटाहरू सबै कोही कता कता छन्। अनि टक्कै गरियो हिँड्यो गाई हामीहरू त।
भयो बाले रोकिरह। कहाँ जाने हो तपाईँ? कहाँ जाने हो? हामी त कता जाने म अब?
त्यहाँसम्म लानु नि त है।
आमामामामामामामा। ओ राजु, के साह्रो हो यो?
खानुहुन्छ कि भने
ए होइन बुवा होइन, धेरै धेरै धन्यवाद हजुरलाई। रोटी अब हजुरले खानु होला, त्यहाँसम्म हेल्प गरेको मात्र हो। उता जाने भयो भने परसम्म लगिदिन्थ्यौँ।
अब कहिले ए यहाँ त कुन ठाउँ पुग्नुहुन्छ त?
अब तलतिर खै साथीहरूले कता छ अरे ठाउँ, यसो घुम्ने भयो।
ए नजिकै हो कि टाढै जाने?
अँ नजिक, अब नजिकै नजिकै होला बुवा है।
ए हो।
ल जाऊँ झन्। बालाई ल्याइदिएँ, एउटा खुसी चाहिँ लाग्यो केटा। त्यहाँसम्म मेरो जेसुकै भयो भने बालाई ल्याइदिएँ अनि त्यहाँसम्म बालाई पुर्याएँ। त्यो चाहिँ एकदमै लास्टै खुसी लाग्यो क्या, मजा लाग्यो। त्यो चाहिँ आनन्द फिल हुँदो रहेछ क्या यार। हेल्प भनेको कुरा हो, गरेर हेर्नु है, एकचोटि हेल्प गरेर हेर्नु न कति मजा हुन्छ भन्ने कुरा। लास्ट मजा लाग्दो रहेछ क्या हेल्प गर्दा। बाटो चाहिँ बबाल छ यार, तर है नुवाकोट अब यस्तो छ, काठमाडौँको नजिकै परेको हुनाले नुवाकोट अनि र बागमती अञ्चलमै परेको हुनाले नुवाकोटमा धेरै जसो घुम्ने ठाउँहरू छ पनि है। अनि घुम्ने ठाउँहरू छ पनि, धेरै जसो नुवाकोटै राइड गरिन्छ क्या, किनभने सबैभन्दा नजिक, सबैभन्दा राम्रो, सबैभन्दा सजिलो राइड भनेको यहाँ छ नि त। त्यही भएर केटाहरूले चाहिँ खाजा खाने प्लान गरे जस्तो छन्। अनि कि गाइज है लास्टमा चाहिँ छ नि त्यो झोरभन्दा ओह्रालो लागेर अलि तलतिर
अहिले तलतिर के हुन्छ र प्रेम
अलि तलतिर आएर टक्क लाएर अब भात भने त्यस्तै हो, भात भएको भए ल्याम तलतिर त भनिरहेको छु त।
कहाँ जोर जोर हामी धेरै तल आइसक्यो,
अनि धेरै तल
धेरै तल भन्नु न, थोरै होइन, को घुर्ती लाउने धेरै भन्नु न, धेरै।
दाजुभाइ हो, माने त होइन अरे। विवेक सरले यो ठाउँको नाम चाहिँ माने राखिदियो है, ठाउँको नाम चाहिँ माने रे।
यता नगर्नु न।
ए साथीहरू, बाटो एकदमै खतम रहेछ है, माथिदेखि तलसम्म बालुवै बालुवा छ। अनि भर्खर भर्खर आउने मान्छेले त सायद चलाउन सक्दैन होला, केटाहरूसँग पछाडि धुलो खुवाउँदै आइरहेछ। हामी त रोक्ने नाम निशानै लिन्नौँ। चलो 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 चलो। यस केटा सो लास्टमा एकदमै अफ रोड सकेर तलतिर झरियो है। यहाँबाट चाहिँ अब अफ रोड सकियो, अनि तल अलिकति पिच रोड लाग्यो, योभन्दा माथि पनि सायद अफ रोडै छ। नयाँ ठाउँ र नयाँ डेस्टिनेसन भएको कारणले अहिले हामीले सोध्दै हिँडिरहेछौँ कहाँ हो के हो भन्ने घुम्ने कुराहरू त, किनभने कहीँ पनि बाँकी राखेका छैनौँ हामीले, यो पनि बाँकी राख्ने कुरो भएन। सो यो ठाउँको मेन लोकेसन पत्ता लगाउने हाम्रो तामाङ भ्लगले अनि यही बाटोबाट आएर अनि यही एउटा यस्तो यस्तो ठाउँ छ तर सोध्दै जानुपर्छ भनेको भएर अनि यो बाटो आएको। बाटो चाहिँ त्यो माथि जति तपाईँहरूले देख्न सक्नुहुन्छ डाँडो, त्यो डाँडोबाट हामी तल झरेको है। यस्तै बाटो कन्टिन्यू यही धुलो बाटोमा केटाहरूको हालत कोही माटो पुस्दैछन्, कोही टाउको धुँदैछन् है। ए यस्तो छ, अब यस्तै हो, धुलो हिलो सबै चल्छ केटाहरू जति सक्दो।
चलपल बस्तीमा, कप्सहरू गस्तीमा, केटाहरू मस्तीमा, चलपल बस्तीमा, चलपल बस्तीमा, कप्सहरू गस्तीमा, केटाहरू मस्तीमा, चलपल बस्तीमा। Positive energy, positive vibe, KTM सिटीमा हाम्रो नै हाइप, गनले र हिँड्नेलाई चाहिँदैन नाइफ, 24 घन्टामा मान्छे नै गायब, भाइहरू साइको, सपोर्ट छ दाइको, मालुम है फिर भी भिड्दा तो गाईको।
रियलमा जस्तो छु त्यस्तै छु रिलमा, एक महिना काम हान्यो 3 महिना चिलमा, 84 व्यञ्जन रातिको मिलमा, सिग्नेचर चल्दिन्छ लाखौँको बिलमा।
अड्डामा हाम्रो रक्सीको पानी, लफडामा।
ओ कान्छा बाइक जाँदैन, यति हो।
यहीँ राख्ने भने यहाँबाट यो ढलानबाट माथि लान पाइन्छ। पैदल घाम सर अब आ गए हम भाइ।
तलै राम्रो थियो यार।
दुई ठाउँै जाने नि।
कसको इन्जिन उड्यो रे?
त्यहाँ मुनि पुरै पिकनिक भइरहेको छ ड्याङ्की ड्याङ।
कसको इन्जिन उड्न लाग्यो?
बुढाको इन्जिन उड्ने बेला भइसक्यो, बुढाले आधी जिन्दगी। यो बुढा कहाँ?
Yes guys, finally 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 रुखको टुप्पोमा भने जस्तै नुवाकोटको डाँडोमा आइपुग्यो
सबलाई केटी नै चाहियो खाना
ए त्यहीँ राख न भाइ,
डार्लिङहरू है। अब के गर्ने, दुःख सुख गर्दै लड्दै पढ्दै रमाइलो गर्दै आइपुग्यो। नुवाकोटको माथि के डाँडो पो हो यो, पछि थम्बनेलमा हाल्छु है केटा, अहिले चाहिँ थाहा छैन मलाई। माथि डाँडोमा आइपुग्यो। अब चट्ट लाएर डाँडोमा जाने हो, टावर चढ्ने हो, मन्दिर दर्शन गर्ने हो, राम्रा राम्रा केटी होइन है, राम्रा राम्रा ठाउँहरू भ्यू गर्ने हो, अनि त्यस पछाडि ब्याक टु काठमाडौँ हुने हो गाइज है त। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, लास्टमा फाइनली घुम्ने भनेको ठाउँ नुवाकोटको डेस्टिनेसन आइपुग्यो। यो चाहिँ भ्यू टावर रे, उतापट्टिको टावर रे, यतापट्टिको मन्दिर रे है। अब यो आजको स्पोन्सर भन्ने कि अनि लोकेसन लक गर्ने मान्छे भन्ने कि के भन्ने, हाम्रो तामाङ सर हुनुहुन्छ, उहाँलाई
It's me Tamang Vlogs, please do check out my channel है।
चाहिँ धेरै धेरै धन्यवाद है।
दुईटा हेलमेट सेयरमा छ है।
अनि अब आउनुहोस्, बाटो अब सबै ठाउँहरू एक्सप्लोर गर्नुहोस्, बाटो इन्जोय गर्नुहोस्।
रमाइलो बाटो इन्जोय गर्नुहोस्, तर मा कसम डबल लोट अर्काको बाइकमा बसेर कहिले पनि नआउनुहोस्।
अनि ठाउँ अलि अफरोड छ, ठाउँलाई त हामीले नराम्रो भन्न मिल्दैन, जे जस्तो भयो नि दामी छ। यो ठाउँसम्म आइपुग्यो, टक्क लाएर मिठो
4 चोटिदेखि 5 चोटि झन्डै झरेँ म।
एउटा मिठो अनुभव चाहिँ गरियो। हाइएस्ट 1900 मिटर हो क्यारे माथि, हाइएस्ट ठाउँमा आइपुग्यो।
ए के गरेँ यार ब्रदर यो
बस्ने केटा हो, टक्क खाजासाजा खाने, फेरि बाइक स्टार्ट गर्ने, सुइकिने काठमाडौँ होइन।
यो यसलाई भ्यू टावर बनाएको भए चाहिँ
नयाँ ठाउँ, अब नयाँ डेस्टिनेसन, नयाँ जर्नी, अनि टक्क लाएर केटाहरूसँग आइयो, रमाइलो गरियो, एकछिन बसियो, चाउचाउ खाइन्छ, पानी खाइन्छ, टक्क लाएर निस्किन्छ।
ए ल पानी सानी झिक केटा, चार्ज गर्छ दाइ।
अरू पनि त्यस्तै हो।
खोइ कहाँबाट चालेर
बाँकी भनेको भिडियो जस्तो पनि हेर्दै गरौँ ल। ओए ल निकालौँ यो ठाउँको नाम के अरे साथी हो?
त्यो जुत्ता खोल्नु पहिला अनि त्यसो गर्ने क्या, यो सुहाएन क्या।
घ्याङचौर
ग्याङ डाँडा ग्याङसोरा।
त्यो जुत्ता फाल्दैन न, जुत्ता फाल्दैन।
मजा पनि खोल्नु पऱ्यो नि कहाँ, ट्र्याक पनि खोल्नुपर्छ।
ठाउँको नाम के हो?
घ्याङचौर घ्याङचौर
लो घ्याङचौर मन्दिर है,
ग्याङसोर ग्याङसोरा ग्याङसोरा रे ग्याङसोरा।
तपाईँ मलाई खिच्नु न।
घ्याङसोरा मन्दिर। जय भगवान रक्षा गर परमेश्वर नारायण
पन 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 ओए।
ओइ रे।
कृष्ण मुरारी सत्यनारायण काली कपाली सङ्कटाय नमो नमः।
सुपार्नु र।
परमेश्वर रक्षा गर नारायण। हे भगवान, तपाईँको नाम चाहिँ थाहा छैन प्रभु, नारायण रक्षा गर प्रभु।
भूमि
जय भगवान,
यो हो नि त संस्कारी बाहुन भन्ने यसलाई मन चलाएको छ नि त नि।
जय प्रभु रक्षा गर प्रभु।
के भगवान् हो?
बुमे थान भन्ने।
ए बुबे थान रे। भूमे थान रे।
लो भूमेथान भगवान रक्षा गर प्रभु। ए हो भगवान।
ग्याङसर डाँडामा, ग्याङसर डाँडामा ल पर्यो मेरो त ग्याङसर डाँडामा। किन होला तिमी लौ मस्किनी?
अमृत के? अमृत तामाङ के गर्न आएको यहाँ? लोसार मनाउन? घर कहाँ हो?
होइन भाइ, त साथीको सेक्युरिटी आएको रे।
घर कहाँ हो?
तर भाइ यत्तिको साथी चाहिँ हुनुपर्छ।
शिवपुरी हो। अनि त्यहाँबाट के गाडीमा आएको?
तल गाडी छ नि त, त्यहाँबाट हिँडेर
को साथीहरूसँग आएको? गर्लफ्रेन्ड खै तिम्रो?
भयो त।
सो यस गाइज है, अब यहाँ मेन डेस्टिनेसनसम्म आइयो, घुमियो, हेरियो, ठाउँ एकदमै राम्रो छ, रमाइलो छ, बाटो अलिकति अफरोड छ तर रमाइलो छ।
यहाँ माथि बाइक जान्छ होला, माथि बाइक लग्नु।
अब हामी जान चाहिँ अर्को बाटोबाट जान्छौँ। अब हेरौँ ठाउँ कस्तो छ थाहा छैन। अब एकछिन यहाँ मतलब चाउचाउ साउचाउ खाइयो, पानी खाइयो, यताउति खाइयो, टक्क लाएर रमाइलो गरियो, ज्वरो आएर खत्तम पारियो केटा हो। ल टक्क लाएर अब यहाँसम्म आइयो, घुमियो। अब जाँदाखेरिको मोटो ब्लग हुन्छ हुँदैन थाहा छैन। अब म चाहिँ यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई राम्रो लाग्यो भने राम्रो, नराम्रो लाग्यो भने नराम्रो भनिदिनु, माया गरिदिनु सबैजना मिलेर। माया चाहिँ अलिकति एकदमै मैले अस्तिको भिडियोमा पनि भनेको छु, माया देखाउन कम भएको छ, माया देखाइदिनुहोस् है। सबैजना मिलेर मिठो माया गरिदिउँ। बाँकी लाइक सब्सक्राइब सबै झ्यामका झ्याम ठोकिदिउँ, अनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिउँ। बाँकी चाहिँ भिडियोबाट।